शुभ विवाहमा परिणत गर्दै हुनुहुन्छ बेहुलाले बेहुलीलाई, पहिले बेहुलीले बेहुलालाई। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल अब औँठी लगाउँ स्वयंवरको। ओम मङ्गलम भगवान विष्णु, सबैजनाले ताली बजाइदिनु होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल बेहुलीले बेहुलालाई, ओहो ल यति राम्रो औँठी लगाइसकेपछि एकचोटि अङ्गालाई पनि हाल्यो भने। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल सबैजना यथास्थानमा आइदिनु होला, भोज रेडी हुँदैछ।
होइन, अब लिगल म्यारेज हामी कोर्टमा गएर गर्छौँ, अनि सोसियल म्यारेज अब दुईवटा परिवार परिवार आएर गरेर हुन्छ, अनि एउटा इमोसनल म्यारेज पनि हुन्छ जुन चाहिँ सोसियल म्यारेज या लिगल म्यारेज एन्डअप नहुन पनि सक्छ होइन। एउटा आत्मीयता, त्यो चाहिँ बिहेमै सक्सेसफुल बिहेमै हुनुपर्छ भन्ने छैन, तर
तपाईँ अघि आउँदाखेरि सुरुमै एकदमै भागिराख्नु भएको थियो, किन दौडिनु भयो?
ए यस्तो भयो, म त्यो अब त्यही त हो नेपालमा होइन, एउटा चोकमा एउटाको के आन्दोलन, अर्को ठाउँमा अर्को के रहेछ, निक्लिने बेलामा थिएन, आइपुग्दाखेरि त 1.5 घन्टा जति त अलिकति ढिलो पनि भएन होइन।
आज शेरबहादुर देउवाजीलाई चाहिँ welcome गरिराख्दाखेरिको भिडले तपाईँलाई पनि धेरै
कहाँ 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 कस्तो अनएक्सपेक्टेड के, जाँदाखेरि के पनि थिएन, आउँदाखेरि त पुरै 3-4 ठाउँमा आन्दोलन चाहिँ अलिक ढिलो भयो।
तपाईँले यो समाचार थाहा थिएन? शेरबहादुर देउवाजीलाई भयङ्कर ठुलो आज स्वागत सहित चाहिँ
अनि त्यस्तो अनलाइनमा त अलिअलि देखिरहेको थियो, तर त्यो यहाँ आउन ढिलो भयो, अनि त्यो दौडेको हतार हतार। तपाईँहरूलाई धेरै धेरै पुऱ्याइसकेको थिएँ नि त, ए सरी त्यसको लागि है।
ए हामी त्यहाँ प्रदीपजीको होम कमिङलाई पर्खिरहेको थियौँ। त्यही त कति बेला आउनुहुन्छ प्रदीपजी भनेर कुरिरहेको थियौँ होइन, त्यो छोडिदिनु छोडिदिनु।
है ल फेरि गयो। हजुर।
अनि के अरे कस्तो
तपाईँको लागि चाहिँ विवाह के हो? सात वचनभन्दा परको के भन्ने लाइन पनि देखिरहेको थियौँ हामीले त्यहाँ।
हो,
सात वचनभन्दा परको साथ कि के?
विवाह जनरली दुई तिन टाइपको, एउटा सोसल म्यारिज होइन, एउटा इमोसनल म्यारिज हुन्छ, एउटा लिगल म्यारिज पनि हुँदो रहेछ होइन। अब लिगल म्यारिज हामी कोर्टमा गएर गर्छौँ, अनि सोसियल म्यारिज अब दुईवटा परिवार परिवार आएर गरेर हुन्छ, अनि एउटा इमोसनल म्यारिज पनि हुन्छ जुन चाहिँ सोसियल म्यारिज या लिगल म्यारिज एन्डअप नहुन पनि सक्छ होइन।
हजुर हजुर
एउटा आत्मीयता, त्यो चाहिँ बिहेमै सक्सेसफुल बिहेमै हुनुपर्छ भन्ने छैन, तर आत्मा आत्माको मिलन जस्तो खालको बिहे पनि हुँदो रहेछ होइन।
हजुर हजुर हजुर।
त्यसको अब कति भोगा पनि हुन्छ, कति देखिरहेको पनि हुन्छ। त्यही हो मेरो विचारमा, यो चाहिँ फिल्मको शुभ विवाह हो, तर अब यो भित्र चाहिँ कस्तो खालको विवाह छ हेर्नुपर्छ
सनिसाजीलाई कस्तो लाग्छ?
सनिसाजीले चाहिँ हजुरले चाहिँ प्रदीपजीको कुन कुन फिल्म हेर्नु भएको छ र सबैभन्दा फेभरेट फिल्म कुन हो प्रदीप खड्काको?
प्रदीपजीको मैले सबै नै मुभी हेरेको छु अहिलेसम्मको, अनि फेभरेट त प्रेम गीत नै हो।
हजुर हजुर।
प्रेम गीत चाहिँ मलाई एकदमै मन परेको थियो।
भनेपछि त सनिसाजीले प्रेम पाउनुभयो जीवनमा,
अनि हजुर,
प्रेम गीतको प्रेमी।
है।
त्यो फिल्म हेरिरहँदा कहिले ड्रिम थियो तपाईँको प्रदीपजीसँग मैले पनि यसरी नै स्क्रिन सेयर गर्न पाएँ भन्ने?
प्रेम गीतको प्रेम
त्यो त अब एउटै क्षेत्रमा भइसकेपछि त्यो विस त हुन्छ नि, उहाँले कस्तो राम्रो राम्रो काम गर्नुभएको छ, अनि म पनि गर्नु पाएँ हुन्थ्यो चाहिँ हुन्थ्यो। मलाई प्रदीपसँग काम चाहिँ गर्नु मन थियो, सो फाइनली पाएँ, I'm happy,
कस्तो लागेको थियो सुरुमा प्रदीपजी हुनुहुन्छ होइन, तपाईँको को एक्टर भन्दा चाहिँ कस्तो फिल भएको थियो?
को एक्टर भन्दाखेरि सुन्दाखेरि कस्तो लाग्यो?
एकदमै ह्याप्पी अनि एक्साइटेड, एकदमै खुसी लागिरहेको थियो। अब काम गर्न मन थियो, काम गर्न पाएँ भनेर ब्लेस फिल गरिरहेको थिएँ।
इङ्गेजमेन्ट कस्तो हुँदो रहेछ? इङ्गेजमेन्ट गर्दा यो क्यामेरा मतलब एक्सन नभनिकन होइन, बकाइदा रूपमै भए जसरी भयो, कस्तो लाग्यो हजुरलाई चाहिँ?
अलिकति सरप्राइजिङ थियो इङ्गेजमेन्ट चाहिँ, रमाइलो हुँदो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ। अब रिङ चाहिँ एकदमै मन पर्यो।
रिङ एकचोटि देखाइदिनु त, तपाईँ आफै चुज गर्नुभएको कि प्रदीपजीले तपाईँको लागि चुज गरिदिनु भएको?
यो मैले आफै चुज गरेको, तर प्रदीपजीले किनिदिनु भएको।
प्रदीपजीको रिङ खोइ?
यो खै यो कसले लग्यो लग्यो।
ला, इङ्गेजमेन्टकै दिन रिङ हराउँदा चाहिँ कस्तो लाग्दो रहेछ त?
रिङ अलिकति लुज भयो जस्तो छ सनिसालाई। हरायो। होइन होइन, यो खै यो के ओरिजिनल कि डुप्लिकेट सोद्धा ओरिजिनल थियो होला, फटाफट लिएर जानुभयो भेट्न सर
ए हो
हराइन्छ यसले भनेर।
कि गर्लफ्रेन्डको डरले त होइन नि इङ्गेजमेन्ट रिङ हराउनु भएको?
अब
होइन, माला पनि गइसक्यो, के पनि बाँकी छैन अब।
हो हजुरले त्यो इङ्गेजमेन्ट रिङ हराउनु भयो प्रदीपजीले, कस्तो लागिरहेछ क्या अन्त?
मैले अघि नै सोधेको थिएँ, फेरि त्यो एलर्जी पनि हुन्छ प्रदीपजीलाई, अनि त्यो भएर पनि मैले चाहिँ
हराएको होइन, उसलाई राखिदिएको मैले।
भनेपछि सुन डायमन्डदेखि अलि एलर्जी हो प्रदीपजीलाई?
त्यो औँलामा अहिले त्यस्तै छ।
होइन होइन, मैले त्यो झिकेर उहाँलाई नै राख्नु दिएको छु, अब यो फेरि सुटिङमा लाउनुपर्छ।
के प्रदीपजी ओरिजिनलबाट प्रेसर आउँछ?
ओहो,
होइन होइन।
मतलब एकअर्काको बारेमा धेरै थाहा भइसकेछ, केले एलर्जी आउने के नहुने होइन, उहाँको बारेमा के के थाहा भइसक्यो तपाईँलाई चाहिँ?
है मलाई उहाँ चाहिँ पोखराबाट हुनुहुन्छ भन्ने थाहा भयो।
यस, अनि
अरू त त्यस्तो धेरै गफ गर्न पाएको छैन। यो एकदम हाम्रो एरेन्ज म्यारिज हो क्या, हामी अब चिन्ने, अब बिहेसम्म चिन्दै
त्यही भएर
अब चिन्ने
जाने, अब टेन्सनै हिसाबमा अब त केही गसिप गर्नु पाएन नि त बिहे गर्न लागेपछि त।
आजबाट त्यस्तो केही पनि आउँदैन लाइफमा, जस्ट सनिसा हो अब
फागुन 21 सम्म त अब सनिसा।
एक्काइसम्म है। अनि हुन्छ नि यस्तो गर्दै गर्दा चाहिँ, यसो फुलमाला गर्दै गर्दा मान्छेले त साँच्चीकै पनि सोच्नु होला नि त, ए साँच्चीकै बिहा भएछ प्रदीप खड्काको र सनिसाको भनेर सोच्नु होला। फेरि त अस्ट्रेलियाबाट अलिकति प्रेसर पनि आउला,
अब त्यहाँ चाहिँ टेरिटोरी लक गरेर पोस्ट गर्नु है सबै।
अस्ट्रेलियातिर चाहिँ भिडियो नजाओस् होइन।
पनि पनि थाल्यो।
कहिलेकाहीँ झुकेर हुन्छ नि मान्छेहरूले सोध्नु भएको छ बाटोमा, जस्तो तपाईँको र यो हिरोइनको त लभ परेको छ नि त हो प्रदीपजी भनेर कहिले सोध्नु भएको छ त्यसरी?
त्यस्तो त सोध्नु भएको छैन। त्यो त अब न्युजको कुरामा त मान्छेहरूले अब आफ्नो कन्सियसनेस युज गरिहाल्छ, त्यस्तो छैन।
कसो सोध्नु भएको छैन? हजुर, तर कतिजना इनोसेन्ट दर्शकहरू पनि हुनुहुन्छ नि त, जसले साँच्चीकै सोच्नुहुन्छ। अब आजको फुलमाला साँच्चीकै नै सोच्नुहुन्छ कतिजनाले।
त्यस्तो त मैले त खासै भेटेको छैन। फिल्ममा हामी अब फिल्ममा काम गरेर आएको थाहा छँदैछ होइन। ओरिजिनल आउनु न्युज आउँदा पनि फिल्म होला भन्ने ठाने समस्या चाहिँ हुन्छ।
त्यो चाहिँ हुन्छ फेरि। हो
है सनिसाजीको त्यस्तो केही अनुभव छ?
छैन छैन, मेरो फर्स्ट टाइम इङ्गेजमेन्ट भएको यसरी। अब केही
त्यही माथि प्रदीप खड्का।
एक अर्कालाई कसरी चिन्नुहुन्छ तपाईँहरू, व्याख्या गरिदिनुहोस् न।
त्यही माथि
एक अर्कालाई कसरी चिन्नुभयो?
जस्तो तपाईँले प्रदीप खड्का कसरी चिन्नुहुन्छ?
एज अ को आर्टिस्ट
प्रदीप खड्काको बारेमा तपाईँले भन्नु पर्यो एउटा शब्दसहित के।
उहाँ एकदमै राम्रो एक्टर हुनुहुन्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको। अनि यति राम्रो राम्रो कामहरू दिनुभएको छ अनि सबैजनालाई मनपर्ने कलाकार हुनुहुन्छ। त्यही नै हो, मैले उहाँलाई चिनेको त्यसरी नै हो।
तपाईँले सुरुमा चाहिँ एज अ दर्शक हुन्छ नि उहाँलाई कुन फिल्मबाट चिन्नु भएको थियो, ए प्रदीप खड्का पनि हुनुहुँदो रहेछ है इन्डस्ट्रीमा भनेर चाहिँ?
प्रेम गीतबाट नै हो।
प्रेम गीतबाटै नै।
प्रेम गीतबाट।
के डायलगहरू अलिकति केही याद छ उहाँको प्रेम गीतको?
डायलग त छैन, तर अब त्यो मुस्ताङतिरको सुट थियो नि त, अलिकति त्योहरू चाहिँ याद छ मलाई।
हजुर हजुर। अनि कस्तो लागेको थियो त्यो बेला यसो हेरिरहँदा?
त्यो
तपाईँ त्यति बेला फिल्म क्षेत्रमा हुनुहुन्न थियो होला।
थिएन, म आएको त बल्ल 2.5 वर्ष त भयो।
भयो। कति बच्चै बेलामा हो हेरे?
बच्चीमा
स्कुलहरू क्लास चाहिँ नभन अब।
हो, कति क्लासमा हुनुहुन्थ्यो?
कलेज लाइफमा होला मेबी, कलेजमा थिएँ कि त्यसैमा।
ए कलेजमा थियो, म नि कलेजमै थियो त्यो बेला।
हजुर, कस्तो लागेको थियो त्यति बेला चाहिँ? कस्तो ह्यान्डसम रहेछ हिरो भन्ने लागेको थियो कि थिएन?
राम्रो हुनुहुँदो रहेछ भन्ने चाहिँ लागिरहेको थियो। राम्रो मुभी। अब त्यति बेला चाहिँ म यो इन्डस्ट्रीमा आउँछु भन्ने पनि थाहा थिएन नि त। सो एज एन अडियन्स भएर चाहिँ हेरिरहेको थिएँ नि त मैले।
हजुर हजुर
सो राम्रो लागिरहेको थियो, मुभी नै मन परिरहेको थियो मलाई।
हजुर। ओके, उहाँ चाहिँ हुन्छ नि यसो उहाँलाई यसो फिजिकली हेर्दा अपियरेन्स वाइज चाहिँ उहाँ कतिको गुड लुकिङ लाग्छ तपाईँलाई?
गुड लुकिङ हुनुहुन्छ अब।
हजुर, 1 to 10 मा कति दिनुहुन्छ उहाँलाई? तपाईँको बेहुलालाई कति दिनुहुन्छ 1 to 10 मा?
10 on 10। अब अहिले त बेहुला भइसकेपछि I mean उहाँ 10मा 10 नै डिजर्भ गर्नुहुन्छ।
ए अहिले चाहिँ हजुर, ओके। तपाईँलाई चाहिँ सनिसाजीलाई यसो हेर्नु प्रदीपजी होइन, 10 उहाँ हुन्छ नि 1 to 10 मा कतिको राम्रो लाग्छ तपाईँलाई? तपाईँको बेहुली
एकदम राम्रो नै हुनुहुन्छ, सबैले एप्रिसिएट पनि गराउनु भएको छ होइन।
राम्रो नै हुनुहुन्छ।
अब एकदम राम्रो, मतलब अपियरेन्स वाइज मात्र नभएर बानी बिहेभ अरू त्यो डेडिकेसन सबै चिजमा राम्रो छ। अनि अब बिहे गर्नै लायक भनेपछि त अब पर्फेक्टै होला नि होइन।
फ्यामिलीबाट केही प्रेसर छ कि छैन? होइन हजुर सनिसा हुँदैन है भन्ने किसिमको?
बिहे गर्नलाई होइन, अब एरेन्ज म्यारिज भन्नासाथ अब ट्याक्क हेर्दा साथ मन परेरै ओके भने त हो नि होइन।
हजुर, है ओके भएपछि
झट्ट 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 सम्झिनु पर्दा प्रदीपजीको कुन गीत चाहिँ तपाईँको मुखमा आउँछ कि प्रदीपजीलाई देख्ने बित्तिकै
हजुरहरूलाई रमाइलो लाग्नेछ।
यहाँ तपाईँको मनमा आउँछ।
गीत सम्झियो भने?
हर युग होस् भन्ने त्यही नै आउँछ मलाई चाहिँ।
सनिसाजीको पनि एकदम धेरै
प्रेमको
हो
गीतहरू हिट छ
गीतहरू।
हो नि।
होइन, तपाईँलाई कुनै याद छ? फिल्मभन्दा बाहिरको पनि लास्टै हिट छ।
के अरे ए आमा जाउँ भन्यो के अरे पल्टनको लाउरे के भन्ने गीत छ नि, त्यो एकदम दामी छ।
यस यस हो, त्यही हो।
मलाई गीत चाहिँ एकदमै गाउन अप्ठ्यारो छ, आउँदैन, तर मलाई त्यो चाहिँ थाहा छ।
उहाँले फर्स्टमा भन्नुभएको थियो त्यो चाहिँ।
त्यो पनि छ, अरू पनि थाहा छ मलाई।
ए त्यो गीतबाट। हजुर,
एक अर्कासँग फेसबुकमा होइन, इन्स्टामा कतिको कुराकानीहरू छ, हुन्छ,
मैले उसको फिल्म पनि हेरेको
योभन्दा अगाडि।
जोडिनु भएको छ कि छैन है, त्यो पनि बुझाउँ न तपाईँहरू।
प्रदीपजीको सोसियल मिडिया छैन, अनि अब कामको कुराहरू त भइ नै रहन्छ, अब कन्ट्याक्टमा चाहिँ छौँ हामी।
वाट्सएप।
सो त्यही नै हो वाट्सएप।
हजुर हजुर, ओके। हुन त यो इङ्गेजमेन्ट आजको सारा मिडियाको अगाडि साथीभाइको अगाडि हो होइन, तर त्यो औँठी लगाउँदै गर्दा डर चाहिँ कतिको लागेको थियो एकअर्कालाई प्रदीपजीबाट गयो? त्यो हुन्छ नि हात थर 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 काम्ने, या त ला मैले यो के गरेर होला।
होइन, म त कन्फ्युज भइरहेको थिएँ कि अब यो कस्तो हो भने इङ्ग्लिस र नेपाली मिक्स भएछ कि यसरी लाउने हो कि यसरी लाउने हो कि त्यो घुँडा टेक्नु पर्ने हो कि होइन कि, अब यसै गर्छ पण्डित बाजेहरू हुनुहुन्छ, म एकछिन कन्फ्युज भइरहेको थिएँ। अनि पछि फेरि ए
तपाईँलाई रहर चाहिँ कसरी थियो त?
अब कोही पनि नभए त्यस्तो घुँडा टेकेरै थियो, अब सबैको अगाडि त के
ए हजुर, सबैको अगाडि भएर घुँडा टेक्न अलिक अप्ठ्यारो हो।
नर्मल
अलि अप्ठ्यारो भयो।
तपाईँलाई लागेको थियो प्रदीपजीले घुँडा टेक्दै पनि हुन्थ्यो भनेर बेहुलाले?
होइन, थिएन, यति सेम लेभलमा नै लगाइदियो हुन्थ्यो नै भइरहेको थियो।
थिएन भन्ने थियो। हजुर, तपाईँलाई चाहिँ डर लागेको थियो कि थिएन?
हजुर त्यो नर्भस चाहिँ भइरहेको थिएँ म एकदमै, त्यो कन्फ्युज भइरहेको थिएँ, ला माला फर्स्ट हो कि यो औँठी फर्स्ट हो भनेर। रमाइलो एक्सपिरियन्स भयो हजुर।
ओके, जस्तै जोडी कतिको हुन्छ नि दर्शकहरूले चाहिँ अब योभन्दा अगाडि हरेक हिरोइनसँग चाहिँ एकदमै जोडी प्रदीपजीको एकदम मन पराइदिनु भएको छ होइन, दिव्यासँग होस् या त पूजा शर्मासँग होस् होइन, उहाँसँग चाहिँ कतिको हुन्छ नि दर्शकहरूले एकदम मन पराइदिनुहुन्छ योभन्दा अगाडि जस्तो भने तपाईँमा कतिको कन्फिडेन्स छ त्यो कुरामा चाहिँ?
अब हाम्रो टिमले मैले अब सुविवाहकै लागि छानेको भनेपछि त अडियन्सलाई पनि त्यही हिसाबले हेर्नुहुन्छ होला, झन् मन पराउनुहुन्छ होला होइन। अरू यो के अरे सबै लभ स्टोरी चाहिँ बिहेमा गएर हेर्नुहुन्छ, हाम्रो लभ स्टोरी चाहिँ बिहेपछि सुरु भइरहेछ होइन। अब त्यो हिसाबले पनि झन् यो त 7 जन्मको लागि हुन पर्यो होइन, त्यसरी हेर्नुभयो भने
तपाईँलाई आज नि यङ एजको सलमान खान जस्तो देखाएको छ क्या, के भन्न चाहनुहुन्छ?
मलाई अहिले दुई चार दिन जिम सिम जान थालेको
अलिकति कपाल हेयर स्टाइल होइन, त्यो कसैले भन्छ तपाईँलाई?
हेयर स्टाइलले गर्दा।
तपाईँ कता कता
अलिकति वेट लुज गरिरहेको छु होइन, त्यो भएर चाहिँ धेरैजनाले चाहिँ प्रेमी त्यो टाइमको जस्तो यङ अलिक सानो बच्चा जस्तो देखियो, किन मैले धेरै लामो टाइम लामो कपाल पालेर बसेँ नि त लगभग 2-3 वर्ष होइन, त्यसले गर्दा चेन्ज देखियो होला।
यो फिल्मको लागि